समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ कोरोना अपडेट पठाउने निर्देशन सम्बन्धी प्रसङ्गबाट। इपिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले कोरोना भाइरस संक्रमितको प्रतिवेदन दैनिक पठाउन निर्देशन दिएको छ। महाशाखाका निर्देशक डाक्टर रुद्र प्रसाद मिरासिनीले कोरोना भाइरस संक्रमणको ओमिक्रोनको नयाँ भेरिएन्ट JN.1 देखिएपछि निगरानी गर्नका लागि सरकारी तथा निजी अस्पताल प्रवेश बिन्दुहरू कोभिड-19 का रिपोर्टिङ प्रयोगशालालाई परिपत्र गर्दै संक्रमितको प्रतिवेदन दैनिक पठाउन निर्देशन दिनुभएको हो। नेपालमा पहिलो पटक अस्ति 7 जनामा कोरोना भाइरस संक्रमणको ओमिक्रोनको नयाँ भेरिएन्ट JN.1 पुष्टि भएको थियो। महाशाखाका निर्देशक डाक्टर मिरासिनीका अनुसार अन्य भेरिएन्टको तुलनामा यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने दर उच्च छ, तर संक्रमणबाट हुने जटिलता कम छ। संक्रमित बिरामीको अनुवांशिक अध्ययन अर्थात् जिन सिक्वेन्सिङका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना पठाउन समेत अनुरोध गरिएको छ। स्वास्थ्य मन्त्रालयले संक्रमण बढ्न सक्ने भएकोले जनस्वास्थ्यका मापदण्ड पालन गर्न भिडभाड हुने ठाउँ, मेला, भोज पार्टीमा सतर्कता अपनाउन भनेको छ। मध्य प्रदेश सरकारले जनलोकपाल आयोग खारिज प्रक्रिया अघि बढाएको छ। प्रदेशको सार्वजनिक मामिला पारदर्शी र भ्रष्टाचार मुक्त बनाउन गठन गरेको जनलोकपाल आयोग खारिजी प्रक्रिया सुरु भइसकेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। मुख्यमन्त्री कार्यालयले प्रदेश सुशासन विधेयक प्रदेशसभामा पेश गरी आयोग खारिज गर्न लागेको मुख्यमन्त्री कार्यालयका उपसचिव राजेश मिश्रले जानकारी दिनुभयो। उहाँका अनुसार जनलोकपाल आयोगको औचित्य नदेखिएकोले खारिजको तयारी गरिएको हो। जनलोकपाल लगायत प्रदेश सरकारले गठन गरेका अन्य निकायहरूको औचित्य र आवश्यकता अध्ययन गर्न प्रदेश मन्त्री परिषदको प्रमुख सचिवको संयोजकत्वमा 15 सदस्यीय सांगठनिक संरचना पुनरावलोकन कार्यदल गठन गरेको थियो। कार्यदलले जनलोकपालको औचित्य नरहेको निष्कर्ष दिएको बताइएको छ। आयोग खारिज हुने भनिए पनि प्रतिवेदन सार्वजनिक नगरिएकोले त्यसबारे आफूलाई धेरै कुरा थाहा नरहेको उपसचिव मिश्रले बताउनुभयो। मध्य प्रदेशमा सुशासन स्थापना गरी भ्रष्टाचार न्यूनीकरणका लागि मध्य प्रदेश सरकारले आयोग गठन गर्न प्रदेश सभामा विधेयक पेश गरेको थियो। 2077 भदौ 3 गते प्रदेश प्रमुखले जनलोकपाल ऐन 2077 प्रमाणीकरण गरेको थियो। प्रदेश सरकारले ऐन प्रमाणीकरण भएको एक वर्षपछि 2078 भदौ 22 गते अध्यक्षसहित 3 जना पदाधिकारी नियुक्ति गरेर जनलोकपाल आयोग गठन गरेको थियो। प्रदेश सरकारले भ्रष्टाचार गरेको सम्बन्धी परेका उजुरी अनुसन्धान थालेपछि आयोगलाई 27 महिनासम्म कामै गर्न नदिई सरकारले खारिज गर्न लागेको छ। जनकपुरबाट चोरी भएको बस सिराहाको गोल बजारमा फेला परेको छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाका अनुसार बस गोल बजार नगरपालिका 7मा पार्किङ गरेको अवस्थामा भेटिएको हो। सोमबार जनकपुरको बस स्ट्यान्डमा पार्किङ गरिएको जनकपुर भिट्टामोड चल्ने ना 4 ख 2327 नम्बरको नवदुर्गा ट्राभल्स बस चोरी भएको थियो। मंगलबार बस धनी महोत्तरीको पिपरा गाउँपालिका 3 का कालिन्द्र मिश्रले प्रहरीमा उजुरी दिएपछि खोलतलास सुरु गरिएको थियो। हिजो साँझ बस गोल बजारमा फेला परेको र त्यहाँबाट कसरी पुग्यो भन्ने विषयमा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। क्रसर माफियाबाट मारिएका धनुषाका ओमप्रकाश महतो दिलीपको चौथो स्मृति दिवस मनाइएको छ। धनुषाको ढल्केबरी स्थित महेन्द्र माध्यमिक विद्यालयमा चुरे संरक्षणमा दिलीपको योगदान शीर्षकमा वक्तित्व कला प्रतियोगिता स्मृति दिवस मनाइएको हो। 25 पुस 2076मा धनुषाको मिथिला नगरपालिका 5 श्रीपुरका पर्यावरण संरक्षण अभियन्ता दिलीपको औधी खोलामा भइरहेको उत्खनन रोक्न जाँदा टिपरले किचेर उनको हत्या भएको थियो। उनको हत्या अभियोगमा जिल्ला अदालत धनुषाले 2079 फागुनमा 3 जनालाई 12.5 वर्षदेखि 25 वर्षसम्मको कैद सजाय दिएको थियो। दिलीपको हत्याको अभियोगमा पक्राउ परेका मिथिला नगरपालिका 5मा क्रसर उद्योगी विपिन महतो र टिपर किच्ने चालक मिथिला नगरपालिका 9 का मुनिन्द्र महतोलाई 25-25 वर्ष कैद र 5-5 लाख क्षतिपूर्ति भराउने आदेश दिएको थियो। लोडरका चालक बर्दिवास नगरपालिका 2 का जितेन्द्र कुमार महतोलाई हत्यामा मतियारको भूमिका खेलेको भन्दै 12 वर्ष 6 महिना कैद र 2,50,000 क्षतिपूर्ति भराउने आदेश दिएको थियो। सोही अभियोगमा पक्राउ परेका अन्य 4 जनाको हत्यामा संलग्नता नदेखिएको भन्दै धनुषा जिल्ला अदालतले सफाई दिएको थियो।
बाल यौन दुराचारको आरोपमा पक्राउ परेका रामबहादुर बमजनको निवासबाट 3,34,64,906 रुपियाँ बरामद गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। नेपाल प्रहरीले 2076 सालमा नै सर्लाहीमा एक नाबालिगमाथि यौन दुराचार गरेको अभियोग लागेको बमजनलाई खोजी गर्दै गरेकोले मंगलबार बेलुका उनको काठमाडौँको हाथीगैडा स्थित निवासबाट पक्राउ गर्न सफल भएको थियो। थप अनुसन्धानको क्रममा उहाँको घरबाट ठूलो धनराशि बरामद गरिएको पनि सीबीआईका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार बरामद गरिएको नगद राशिमध्ये 17 देशका विभिन्न मुद्राहरू रहेको र त्यसको नेपाली रकम 30,92,406 हुन्छ। त्यसैगरी प्रहरीले उनको घरबाट 14 थान मोबाइल, 15 थान आइप्याड, 2वटा गाडी र 4वटा मोटरसाइकल पनि फेला परेको छ। ब्युरोले बुधबार पक्राउ परेका बमजनलाई सर्लाही जिल्ला अदालतमा उपस्थित गराउने तयारी गरेको छ।
पक्राउ गर्न सफल भएका छौँ। विशेष गरेर 76 सालमा सर्लाहीमा एकजना नाबालिगमाथि बाल यौन दुराचार बलात्कारको केसमा निज रामबहादुर बमजनको खोजी भइरहेको अवस्था थियो र यसै सन्दर्भमा विभिन्न अन्य जिल्लाहरूमा पनि थप मानिसहरू हराइरहेको भन्ने सूचना पनि त्यो समयमा प्रहरीसम्म आएको थियो र यसै सन्दर्भमा निज रामबहादुर बमजनको खोजी केन्द्रीय अनुसन्धान ब्युरोले लामो समय गरिरहेको अवस्था हो र यसै पक्राउको सम्बन्धमा हिजो रामबहादुर बमजनलाई पक्राउ गर्दाखेरि निजको निवासबाट ठुलो सङ्ख्यामा नेपाली तथा विदेशी रुपियाँ समेत बरामद गरेको छ र बरामद नेपाली रुपियाँमा टोटल 3,03,75,500 रुपियाँ र विभिन्न 17 देशका मुद्राहरूको नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 30,92,406 रुपियाँ बरामद भएको थियो र यो बरामद ती नगदको साथसाथै अन्य थुप्रै सामानहरू बरामद भएका छन्, जसमा चाहिँ मोबाइल 14 थान, त्यसपछि विभिन्न किसिमका पेन ड्राइभहरू 20 थान, त्यसपछि आइप्याड 5 थान लगायतका र अन्य थप कुराहरूमा निजको साथमा चाहिँ 2वटा गाडीहरू र 4वटा मोटरसाइकलहरू पनि सँगै भएको हामीले सूचना प्राप्त गरेका छौँ र थप सामानहरू बरामद गर्नेहरू काम पनि भइरहेको छ र यसै सन्दर्भमा अन्य थप व्यक्तिहरू चाहिँ उसबाट आश्रमबाट हराइरहेको भन्ने सूचनाहरू विभिन्न ठाउँमा छन् र खोजी पाओस् भन्ने उजुरीहरू विभिन्न ठाउँहरूमा रहेको छ, जसमध्येमा चुम्बो भने चिनीमाया तामाङ, डल्लो भने फुलमाया रुम्बा, सञ्चलाल वाइबा र सुरज कुमार आले यी चारजनाहरू मिसिङ छन् र त्यसको सम्बन्धमा पनि थप अनुसन्धानहरू भइरहेको छ। र टोटल विदेशी जुन रकमहरू छ त्यसमा चाहिँ अमेरिकन डलर छ, Australian dollar, euro, Chinese yuan लगायतका विभिन्न 17 देशकाहरू मुद्दाहरू छन् भनेदेखि मोटरसाइकल, बिलबुक, टोयोटा हाइलक्सको गाडी, मेमोरी कार्डहरू छन्। त्यस्तै गरेर दुईवटा गाडीहरूमा चाहिँ तुलाराम तामाङको नाममा टोयोटा फर्चुनर गाडी निजले प्रयोग गर्ने, त्यस्तै तत्काल ल्यान्ड क्रुजर जेटेक्स गाडी जुन चाहिँ पण्डित महर्जनको नाममा खरिद 3 करोड रुपियाँ नगद भुक्तान गरेर 5 करोड रुपियाँमा बुक भएर उसले युज गरेको भन्छ। त्यस नगद तथा विदेशी मुद्राको लागि छुट्टै अनुसन्धान तथा कारवाहीको प्रक्रियाहरू केन्द्रीय अनुसन्धान ब्युरोबाट बढाइने समेत यहाँहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद। खुलाउँदैन, तर अनुसन्धान गरेर धेरै पछि गर्दै जाँदाखेरि लामो समयसम्म
कुन ठाउँबाट कति समयदेखि त्यहाँ बसिरहेको रहेछन्, कहाँबाट आएको?
यो अहिलेको प्रारम्भिक उसमा चाहिँ 2 महिनादेखि त्यहाँ बसिरहेको भन्ने के सूचना छ। होइन, श्रीमती परिवारसहित त्यहाँ बसिरहेको अवस्था थियो। बाल यौन दुराचार रेपको केस चलिरहेको छ सर्लाहीमा। त्यसबाहेकको अहिले अब यो इलिगल पैसा जुन जम्मा भएको छ, विदेशी मुद्राहरू छ यसको बारेमा र अरू बाँकी थप हामीसँग प्राप्त भएको एभिडेन्सको अब डिटेल इन्भेस्टिगेसन गइसकेपछि हामी त्यसबाट थप कुराहरू खुल्यो भने यो पनि यहाँहरूमा राखिदिन्छौँ। को आधारमा त्यस्तो कामहरू गरिरहेको जुन क्रिमिनल उसमा युज हुन्छन् अथवा जुन सामान इलिगल छन्, हामीले ती चिजहरू अथवा चाहिँ इलिगल सोर्सबाट आएका सामानहरू रोक भन्ने लाग्यो भने हामीले त्यस्ता चिजहरू बरामद गरेका छौँ। र जुन चाहिँ डिस्प्लेस भएको छ, त्यस्तै गरेर अब त्यसका सर्टेन मैले हामीले सवारी साधन लगायत अन्य साधनहरू होला, त्यस्ता चिजहरू पनि आएका छन्, त्यस्ता चिजहरू पनि हामीले नियन्त्रणमा लिन्छौँ। होइन, त्यो हामीले अरू अन्य चिजहरू के गर्यौँ भन्ने कुरा भन्दा पनि अहिले हामीले उसलाई पक्राउ गरेर ल्याएका छौँ। सबभन्दा मेजर इस्यु नै त्यही नै हो। फर्स्ट फेजमा हामीले के गर्यौँ भने उहाँहरूले नियन्त्रण ल्याएको छ, बाँकी इन्भेस्टिगेसनमा अरू के छ कसो छ भन्ने कुराहरू चाहिँ
उनीमाथि आफ्ना चेलाहरूको हत्या गरेको आरोप पनि लगाइएको छ। त्यसैगरी बमजनको घरबाट बरामद भएको 17 देशको विदेशी मुद्रासहितको ठूलो धनराशिबारे पनि थप अनुसन्धान गरी तात्काल कारवाही प्रक्रिया अघि बढाउने सीआईबीले जनाएको छ।
विभिन्न अन्य जिल्लाहरूमा पनि।
नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले विदेशबाट आउने सहायता वा निर्माण हुने परियोजनाको नियमन हुनुपर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसद परियारले यस्तो बताउनु भएको हो। उहाँले विदेशबाट आउने सहायता आवश्यकता र नेपालको प्राथमिकताका आधारमा निर्णय गरेर छुट्याउने अधिकार सरकारलाई हुनुपर्ने बताउनुभयो। सांसद परियारले प्राथमिकता र आवश्यकतालाई छुट्याएर काम गर्न नसके अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने सहयोगको दुरुपयोग हुने बताउनुभयो। उहाँले बजेट र सहायता एकै ठाउँमा दिने गरी सोचेको विकासमा नेपाल आवश्यक नरहेको जिकिर गर्नुभयो।
वाला समिति भनेको। त्यस कारणले पनि के हो त भने सभापतिज्यू, हामीले चाहिँ कुनै पनि सन्धि सम्झौताका बारेमा हाम्रो यो समितिले सम्बन्धित सरकारवालाहरूलाई सँग छलफल गर्ने, अन्तर्क्रियाहरू गर्ने र समिति मार्फत चाहिँ हामीले चाहिँ आम जनतालाई चाहिँ हामीले सुसूचित गर्ने, त्यो पनि हाम्रो समितिको क्षेत्राधिकारभित्र पर्ने कुरा म निवेदन गर्न चाहन्छु। र त्यस कारणले गर्दा यो सम्झौताका बारेमा दीर्घकालीन रूपमा विगतमा राम्रो भयो राम्रो भएन त्यसका बारेमा पनि हामीले यसको अध्ययन गर्न जरुरी छ। उदाहरणको लागि म भन्न चाहन्छु, आउन त यसका हाम्रो अनुगमन निकाय पनि हामी बनाउँछौँ, सबै संयन्त्र हाम्रा छन्, तर यसको इम्प्लिमेन्टेसनको पार्ट के छ त? उयो हामीले पनि के भने हामी सांसद छौँ, हाम्रै अब अर्थ मन्त्रालयबाट पाउने बजेट, सम्बन्धित मन्त्रालयबाट पाउने बजेट, आफ्नै पार्टीको सरकार हुन्छ, तर पनि हामीले सम्बन्धित मन्त्रालयबाट भने जस्तो बजेट पाउन सक्दैनौँ। कुनै पनि निर्वाचन क्षेत्रमा खाली भएका पनि छन्। त्यस कारणले अझ अब विदेशबाट आउने जुन डोनेसन हो अथवा आयोजनाहरू हो, त्यो पनि पहुँचवालाले मात्रै पाउने, यसको पनि कुनै नियमन नहुने। अनि यो ढङ्गले गयो भने त हामीले खोजेको जस्तो विकास त हुँदैन होला। त्यस कारणले पनि यसलाई चाहिँ नियमन गर्न जरुरी छ भन्ने मेरो आफ्नो राय म पेस गर्न चाहन्छु। त्यस कारणले गर्दा आगामी दिनमा हामीले यस्ता अब परराष्ट्र मन्त्रालयबाट हुने जति पनि सन्धि सम्झौताहरू हुन्छन् अथवा नेपाल सरकारले गर्ने सन्धि सम्झौतामा गर्दा यसलाई समानुपातिक ढङ्गबाट अथवा जुन क्षेत्रमा हाम्रो नेपालको प्राथमिकता हो, देशको प्राथमिकता कुन निर्वाचन क्षेत्रमा हो, कुन कुन जिल्लामा हो, बजेट जति सबै एकै ठाउँमा खनाउने गरी त हामीले सोचेको विकास त होइन होला। त्यस कारणले गर्दा चाहे भारतबाट होस्, चाहे अमेरिकाबाट होस्, चाहे बेलायतबाट होस्, जुन देशबाट आएको सहयोग पनि के हो भने हाम्रो नेपालको आवश्यकता कहाँ हो, देशको प्राथमिकता कहाँ हो, कुन क्षेत्रमा हामीले चाहिँ यो आयोजना आवश्यक हो भन्ने डिसिजन नेपाल सरकारको अधिकार क्षेत्रभित्र पर्नुपर्छ। त्यसो गर्न सकिएन भने चाहिँ अन्तर्राष्ट्रियबाट आउने जुन शक्ति जति पनि सहयोगहरू छन् त्यो चाहिँ सहयोगको चाहिँ दुरुपयोग हुन्छ कि भन्ने मेरो कन्सर्न हो। त्यसकारण।
सरकारले सन्धि सम्झौता गर्नुभन्दा पहिला सम्बन्धित समितिलाई जानकारी गराएर मात्रै काम गर्नुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भारतसँग भएको सम्झौता खुल्ला राख्न सरकारलाई कुनै आपत्ति नरहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले भारत सरकारसँग भएको सम्झौताको डकुमेन्टहरू समिति वा सदनमा खुला राख्न सरकारलाई कुनै आपत्ति नरहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले भारतीय दूतावासले सिधै 20 करोड खर्च गर्न पाउने प्रकृतिका सम्झौता भारतसँग मात्रै नभई अन्य देशहरूसँग पनि हुँदै आएको दावी गर्नुभयो। उहाँले भारतसँगको यो सम्झौता संघीय सरकारको हात माथि पार्ने गरी गरेको दावी गर्नुभयो। उहाँले भारतीय दूतावासले यसअघि पनि सिधै 5 करोड खर्च गर्ने गरेको भन्दै अङ्क बढाउन कुराले देशमा कुनै अर्थ नराख्ने बताउनुभयो।
देशसँग नि यस्तै प्रकृतिका पनि अलि भिन्न प्रकृतिका पनि चाहिँ सहमतिहरू हुने गरेका छन् भन्दै मैले हिजोकोले गरेको हुनाले अहिले पनि गरे हुन्छ भनेर मैले कहीँ पनि त्यहाँ तर्क गरिनँ। बरु मैले के गरेँ भने हुँदै त आएको छ, यो पटक हामीले चाहिँ अलि बढी सङ्घीय सरकारको हात माथि गर्नु पर्ने गरी गरेका छौँ भनेर मैले जानकारी गराउन चाहेको हो। अहिले हामी अलि टाइट गरेका छौँ यो विषयलाई भन्ने कुरा। र यो कुरा त अहिले भएको होइन। 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन। र यो 5 करोड कुरा त कैयौँ सदनहरू भए, अनुमोदनहरू भए, पारित भएकै त छन्। कारण अहिलेको सरकारले नयाँ केही गरेर मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नुभयो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन। म हार्दिक अनुरोध गर्न चाहन्छु मान्य सदस्यलाई, 5 करोड त उहिलेदेखि लिँदै त आइएको छ भने यसलाई अलिकति टाइट। अब यदि सदनमा त यो छलफल त हुनेवालै छ, भयो भने त अन्तिममा त हाम्रो सर्वाधिकार सम्पन्न भनेको त सदन नै हो, फुल हाउस नै हो। त्यसको निर्णय त हामी सबैले स्वीकार्ने नै कुरा हुन्छ। तर म के तर्क गर्न चाहन्छु भने यो सदनद्वारा पहिले नै अनुमोदित कुरा हो, सैद्धान्तिक रूपले नयाँ कुरा यो सरकारले केही पनि गरेको होइन। अब अङ्क पहिला 3 करोड थियो, पछि 5 करोड भयो, अहिले 20 करोड भयो भन्ने कुराले सिद्धान्त र तात्विक रूपले केही फरक गर्ने कुरा होइन। म तेस्रो कुरा के भनेर टुङ्ग्याउन चाहन्छु भने यो फैसला फेरि भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बिचमा भयो, हाम्रो सरकारले त्योभन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो। यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म, त्यो सत्य होइन। मन्त्री परिषदको बैठकले 20-25 दिन अगाडि, मलाई ठ्याक्कै एक्ज्याक्ट डेट चाहिँ मैले सम्झिनँ, पहिले नै हामीले यो निर्णय गरेका थियौँ। त्यहाँ छलफल गरेर अर्थ समितिमा पठाउने, अर्थ समितिको सुझाव ल्याएर अनि क्याबिनेटबाट डिसिजन गर्ने प्रक्रियाबाट गरिसकेका थियौँ। त्यही कारण भारतीय विदेश मन्त्री आउनुभयो, आएपछि चाहिँ
प्रधानमन्त्री दाहालले भारतसँग 20 करोड रुपियाँ सिधै खर्च गर्न पाउने भएको सम्झौता 25 दिन अघि नै मन्त्री परिषदबाट निर्णय भइसकेको विषय रहेको बताउनुभयो। संसदीय समितिले सरकारले विभिन्न मुलुक र सरकारी संघ संगठनहरूसँग गरेको सन्धि सम्झौताहरूको पुनर्विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिले सरकारलाई नेपाल सरकार पक्ष भई विभिन्न मुलुकहरू वा सरकारी संघ संगठनहरूसँग गरेको सन्धि सम्झौताहरू भएका मिति र सम्झौताको अवस्था संसदको अनुमोदन गरेको र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। समिति सभापति विमला सुवेदीले समितिका निर्णय सुनाउँदै समिति सचिवालयलाई सो प्रतिलिपि उपलब्ध गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकार बीच भएको सम्झौताको पुनरूप समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ।
नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकारबीच भएको सम्झौताका विषयहरू समिति समक्ष जानकारी गराउनु भएकोमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूप्रति हार्दिक आभार प्रकट गर्ने। भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकारबीच भएको सम्झौताको पूर्ण रूप यस समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिने। नेपाल सरकार पक्ष भई विभिन्न मुलुकहरू वा अन्तर सरकारी सङ्घ सङ्गठनहरूसँग भएका सन्धि सम्झौताहरू सम्झौता भएका मिति र सम्झौताको अवस्था।
संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण यस समिति सचिवालयमा 10 दिनभित्र उपलब्ध गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिने।
समितिले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल र भारत सरकार बीच भएको सम्झौताको विषयहरू समिति समक्ष जानकारी गराउनु भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहालप्रति आभार प्रकट गर्ने निर्णय पनि गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले चैतभित्र दुग्ध किसानलाई भुक्तानी दिन निर्देशन दिनुभएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै मन्त्री भूषालले यस्तो बताउनु भएको हो। मन्त्री भूषालले दुध बेचेको करिब 17 करोड रुपियाँ संस्थानमा नदेखिएकोले दुग्ध विकास संस्था डीडीसीका महाप्रबन्धक सञ्जीव झालाई जिम्मेवारीबाट हटाइएको बताउनुभयो। उहाँले संस्थानको ऋण बढाउने तर किसानको भुक्तानी समेत नदिएकोले जिम्मेवारीबाट हटाइएको बताउनुभयो। मन्त्री भूषालले चैतभित्रमा किसानहरूको दुधको भुक्तानी दिन निर्देशन गरेको भन्दै अहिले डीडीसीको मात्रै नभएर प्राइभेट क्षेत्रबाट पनि किसानहरूले भुक्तानी नपाएको समस्या रहेको बताउनुभयो। उहाँले धान उत्पादनको धेरै महत्त्व रहेकोले तराईमा सिँचाइ सुविधा पुर्याउन आवश्यक रहेको बताउनुभयो। मन्त्री भूषालले तराईमा पानीको मुहान सुक्दै गएकोले चुरे फेदबाट पूर्व पश्चिम नहर बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले कृषि गणना अनुसार 30,91,000 हेक्टर मध्ये 14,77,000 हेक्टर मात्र धान खेती रहेको र 68% किसान तराईमा भए पनि 17% मात्रै बालीमा सिँचाइ हुने गरेको बताउनुभयो। मन्त्री भूषालले तराईमा खाद्यान्न उत्पादन वृद्धिको लागि चुरे फेदीबाट पूर्व पश्चिम नहर बनाएर नदी प्रणाली जोड्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले नदी प्रणाली जोड्न नसके तराई मधेस मरुभूमि हुने दावी गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिकमबाट वितरण भएका सेवाहरूको मर्मत सम्भारलाई चुस्त दुरुस्त बनाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार मन्त्रालयमा भर्चुअल माध्यमबाट नेपाल टेलिकमबाट रुकुम पूर्वको रुकुमकोट र रुकुम पश्चिमको मुसीकोटमा दूरसञ्चार पूर्वाधार अप्टिकल ट्रान्समिसन लिङ्क पुर्याएर fibre to the home FTTH सेवाको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले टेलिकमको आफ्नो सेवाको साथै गुणस्तरमा पनि ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले टेलिकमले आफ्नो सम्पूर्ण सेवाहरूको मर्मत सम्भारलाई पनि चुस्त दुरुस्त बनाउनु पर्ने बताउनुभयो। उहाँले सेवाको मर्मत सम्भारलाई ध्यान दिन नसकेमा सेवाको गुणस्तरले मात्र पनि काम नगर्ने बताउनुभयो। उहाँले ग्राहक सेवालाई पनि ग्राहक मैत्री बनाउनु पर्नेमा जोड दिनुभयो। मन्त्री शर्माले टेलिकमको ग्राहक सेवाको सम्बन्धमा गुनासाहरू रहेको भन्दै सो गुनासाहरूलाई सम्बोधन गर्ने क्रममा रहेको पनि प्रश्न पार्नुभयो। उहाँले नेपाल टेलिकमको ग्राहक सेवालाई प्रभावकारी बनाउनको निम्ति बिहान 7 बजेदेखि साँझ 7 बजेसम्मको मर्मत सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। उहाँले यसलाई 24 घण्टा सेवामा पुर्याउन आवश्यक छलफल भइरहेको पनि बताउनुभयो।
विविध आयाममा विकास गर्छु भन्दै गर्दा यदि दूरसञ्चार विकास भएन भने ती सम्भव हुने कुरा होइन रहेछन्। त्यसकारण यसमा हामीले विशेष ध्यान दिनुपर्ने रहेछ र अप्टिकल फाइबरमा आधारित फाइबर टु the होमको जुन हामीले सेवा विस्तार गर्ने भनेर भनिरहेका छौँ, जोड दिइरहेका छौँ, यसले वास्तवमै एउटा सेवा विस्तार त्यसबाट हुने नै भयो, तर यसको गुणस्तर कायम गर्नु यसको अर्को विशेषता हो, अर्को शर्त पनि हो। त्यसकारण नेपाल टेलिकमबाट वितरण भएका सम्पूर्ण सेवाहरूको मर्मत सम्भारलाई पनि एउटा चुस्त दुरुस्त बनाउने गरेर पनि हामीले सोच्न जरुरी छ। हामी यो विस्तार त गर्छौँ, तर विस्तार गर्ने कुरालाई फेरि मर्मत सम्भारमा ध्यान दिन सकेनौँ भने हामीले जसरी अब कुनै पनि ब्रान्डको सामान किन्दा ब्रान्ड राम्रो हो तर कस्टमर केयर राम्रो छैन, त्यसकारण नकिन्ने भन्छौँ हैन। तर हामी कस्टमर केयर राम्रो भयो भने अलिकति कम ब्रान्ड भए पनि हामी त सम्झौता गर्न पुग्छौँ। त्यसकारण नेपाल टेलिकमको ब्रान्ड राम्रो छ, क्वालिटी राम्रो छ र कस्टमर केयरप्रति केही गुनासाहरू छन्, तर पनि फेरि पछिल्लो समयमा यसलाई अलिक प्रभावकारी बनाउनुपर्छ भनेर टेलिकमले बिहान 7 देखि साँझ 7 बजेसम्मको मर्मत सेवा सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। यसका निम्ति धन्यवाद भन्न चाहन्छु र यसलाई चाहिँ 24 घन्टामा कसरी पुर्याउने हो भन्ने विषयमा पनि आवश्यक ध्यान दिन र यसका निम्ति काम अगाडि बढाउनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। नेपाल टेलिकमबाट वितरण भएका सम्पूर्ण सेवाहरूलाई हामीले जसरी नमुना दूरसञ्चार सेवाको रूपमा विकास गर्नका लागि अघि पनि हाम्रो महाप्रबन्धकज्यूले भन्नुभयो, 19वटा जिल्ला भूकम्प प्रभावित 2 जिल्लासहित सबै प्रदेशको प्रतिनिधित्व हुने गरेर 19 जिल्लालाई छनौट गरी पूर्वाधार विस्तार, सेवाको पहुँच, सेवाको गुणस्तर, मर्मत सम्भार, सेवाको वितरण प्रभावकारी बनाउने व्यवस्था जुन मिलाएका छौँ, यसको कार्यान्वयन प्रक्रिया पनि छिटोभन्दा छिटो अगाडि बढोस् भन्न पनि चाहन्छु।
मन्त्री शर्माले रुकुम पूर्वको रुकुमकोट र रुकुम पश्चिमको मुसीकोटमा फाइबर टु the home सेवा पुर्याउँदा त्यहाँका आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय र शैक्षिक विकास प्रत्यक्ष प्रभाव पर्ने बताउनुभयो। त्यस्तै सो क्षेत्रको रहनसहन र वेशभूषा लगायतका सबै सांस्कृतिक कुराहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन समेत सहयोग पुग्ने बताउनुभयो। इलाम सदरमुकामसँग सन्दकपुर गाउँपालिकालाई जोड्ने मुख्य सडक नबन्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। मेची राजमार्गको ब्ल्याकेटदेखि करिब 8 किलोमिटर लामो सडक नबन्दा सन्दकपुरका सुलुङबुङ, माबुङ, जमुना माई मझुवा लगायतका क्षेत्रमा नियमित यातायात चलाउन समस्या भएको छ। इलाम नगरपालिकाले सडक स्तर उन्नतिका लागि कुनै योजना नबनाए पनि सन्दकपुर गाउँपालिकाले भने 25 किलोमिटर सडक कालोपत्रे गर्ने गरी काम सुरु गरेको इलाम नगरपालिका 2 सुम्बेका वाडा अध्यक्ष राजकुमार रिजालले बताउनुभयो। यसअघि कोशी प्रदेशसँगको समझदारीमा केही स्थानमा ढलानको काम भए पनि अहिले कुनै पनि योजना नहुँदा सडकको अवस्था जीर्ण बनेको छ।
लाई जोड दिनका लागि पहिला चाहिँ हामीले पूर्वाधारको रूपमा यो बाटोलाई अल वेदर स्तर उन्नति गरेर चाहिँ कालोपत्रे गर्नुपर्ने प्रधान समस्या छ। यसमा चाहिँ सरकारवाला सम्पूर्ण पक्षहरूको गम्भीर ध्यान आकर्षण होस् भन्न पनि चाहन्छौँ र वडा कार्यालय चाहिँ त्यसमा गम्भीरतापूर्वक लागि।
यस क्षेत्रका बासिन्दाका लागि सदरमुकामसम्म आवत जावत र सामानको ढुवानीको एक मार्ग सडक भएकोले तात्काल स्तर उन्नति हुनुपर्ने माग स्थानीयको छ। अब आर्थिक समाचार। पूर्वी तराईका किसान र व्यवसायी सीटीसी चियाको निकासी घटेपछि चिन्तित भएका छन्। गत वर्ष समयमा सिटी चियाको निकासी भइसक्नेमा यस वर्ष किसान र व्यवसायीका गोदाममा थन्किएको छ। भन्सार विभागका अनुसार पोहोरको तुलनामा यसपालि चिया निकासी घटेको छ। गत आर्थिक वर्षको 5 महिनाको तुलनामा यो वर्षको सोही अवधिमा 38 करोड 38 लाख रुपियाँका कमको चिया निकासी भएको छ। निकासी परिणाम 28,83,182 किलो घटेको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 1 अर्ब 87 करोड 17 लाख 72 हजार रुपियाँको 71,82,348 किलो चिया निकासी भएको छ। निकासी घटेको तथ्याङ्क र भारतीय व्यापारीले किन्न चासो नदेखाएपछि किसान र व्यवसायीलाई यसपालि चिया गोदाममै थन्किने हो कि भन्ने भय सताउन थालेको छ। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क हेर्दा सुरु वर्षको तुलनामा दोस्रो वर्ष निकासी घटेको र तेस्रो वर्ष बढेको देखिन्छ। भारतीय चिया बोर्डले बेला बेलामा अनेक बहाना निकालेर नेपाली चिया निकासीमा अवरोध गर्ने गरेको छ। नेपालबाट भारत लगायतका विश्वका 22 देशका अर्थोडक्स र सिटिसी चिया निकासी हुन्छ। अर्थोडक्स भारत र तेस्रो मुलुक जान्छ भने सिटिसीको प्रमुख बजार भारत नै हो। नेपाल सरकारले भारत सरकारसँग सम्झौता गरी सिटिसी चिया निकासीमा अवरोध नहुने वातावरण बनाउनु पर्ने व्यवसायीले बताएका छन्। यसो नगर्दा स्वदेशी चिया उत्पादक र व्यवसायी ढुक्क हुन नसक्ने उनीहरूको भनाइ छ। प्रदेश 1 को 20 लाख किलो सिटिसी र 10 लाख किलो अर्थोडक्स चिया मेची भन्सार नाकाबाट निकासी हुन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालबाट आर्थिक वर्ष 77-78 मा 3 अर्ब 79 करोड 71 लाख र आर्थिक वर्ष 78-79 मा 3 अर्ब 43 करोड 43 लाख रुपियाँको चिया निकासी भएको छ। आर्थिक वर्ष 79-80 मा 3 अर्ब 93 करोड 72 लाख 67 हजार रुपियाँको 1,65,949 मेट्रिक टन चिया निकासी भएको तथ्याङ्क छ। अब अन्तर्राष्ट्रिय समाचार।
चीनले आफूले ताइवानको विषयमा कहिले पनि सम्झौता नगर्ने बताएको छ। सन् 2021 पछि पहिलो पटक भइरहेको अमेरिकासँगको सैन्य वार्तामा चीनले आफूले ताइवानको विषयमा कहिले पनि सम्झौता नगर्ने प्रष्ट अडान राखेको बीबीसीले जनाएको छ। चीनले अमेरिकासँग ताइवानलाई हतियार उपलब्ध गराउन बन्द गर्न र ताइवानसँग आफूहरूको चिन्तालाई गम्भीरतापूर्वक लिन पनि भनेको छ। चीनले समानता र सम्मानको आधारमा अमेरिकासँग स्वास्थ्य र स्थिर सैन्य सम्बन्ध विकास गर्ने आफ्नो इच्छा रहेको भन्दै अमेरिकी पक्षले एक चीन सिद्धान्तको सम्मान गर्दै ताइवानसँग व्यवहार गर्नुपर्ने बताएको छ। ताइवानमा चुनाव हुनु केही दिन अघि भएको वार्तामा चीनले लिएको अडानलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ताइवानमा आउँदो शनिबार राष्ट्रपतीय चुनाव हुँदैछ। चीनले ताइवानलाई आफ्नो भूमि ठान्छ, तर ताइवानले स्वतन्त्र राज्यको दावी गर्दै आएको छ। धेरै देशले ताइवानलाई छुट्टै राज्यको मान्यता नदिएको भए पनि अमेरिकाले स्वतन्त्र राज्यकै रूपमा सहयोग गर्दै आएको छ। अब खेलकुद समाचार। साबिक विजेता सशस्त्र प्रहरी बलको एपीएफ क्लब र नेपाल पुलिस क्लब सुर्खेतमा चलिरहेको 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा पुगेका छन्। आज भएको पहिलो सेमी फाइनलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफ फाइनलमा पुगेको हो। एपीएफले पहिलो सेटमा 25-23, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-15 ले हरायो। त्यस्तै आजै भएको दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लब फाइनलमा पुगेको छ। पुलिसले पहिलो सेट 25-21, दोस्रो सेट 25-23, तेस्रो सेट 25-19 ले हरायो। नेपाल भलिबल संघका आयोजना र कर्णाली प्रदेश भलिबल संघको व्यवस्थापनमा भइरहेको प्रतियोगिताको फाइनल बिहिबार हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।